नमस्ते सबैजनामा, धेरै धेरै माया अनि सम्झना पनि छ। म यति बेला कामको लागि भनेर निस्केँ है। तपाईँहरूलाई देखाउन मन लागिहाल्यो। म यति बेला साउदी अरबको दमाम अल खोबर भन्ने ठाउँमा छु, जहाँ म काम गरिरहेको छु र मैले काम गर्ने रेस्टुरेन्टहरू यतातिरै छन्। यी सबै हाम्रै कम्पनीका रेस्टुरेन्टहरू हेर्नुहोस् त। र यो ठुलो बनिरहेको बिल्डिङ छ नि, यो बिल्डिङको बारेमा भन्न चाहन्छु। म 2019मा यहाँ आएको थिएँ। त्यति बेला अन्डरग्राउन्डको कामहरू मात्रै सुरु भइरहेको थियो। त्यसपछि अहिले हेर्नुहोस्, लगत्तै 3 वर्ष भयो। 3 वर्षमा यति ठुलो बिल्डिङ उभिसकेको छ। यसको मतलब यहाँ विकासका कामहरू यति धेरै फास्ट हुन्छन् भन्ने कुरा यसै प्रमाणित हुन्छ। त्यसैले अरू देशहरू यति धेरै छिटो विकसित हुन्छन्। यहाँका कामहरूमा इमान्दारिता छ, भ्रष्टाचार छैन, छिटो छ, छरितो छ र एकदमै गुणस्तरीय काम पनि हुन्छ। र हाम्रो नेपालमा यस्तो काम भइदिने हो भए साँच्चै हाम्रो नेपाल पनि साँच्चै अझ राम्रो बन्दै जान्थ्यो होला मलाई लाग्छ। अब आउने चुनावमा पक्कै पनि केही न केही हाम्रा राम्रा मान्छेहरूको अनुहार देख्न पाइन्छ होला। माथिल्लो तहमा हुने हाम्रा युवा यङ जेनेरेसनहरू साँच्चै केही न केही गर्छु भनेर आउनु भएको छ, आउँदै हुनुहुन्छ र हामीले उहाँलाई सपोर्ट गर्नुपर्छ है त। ल, तपाईँहरू सबैजनालाई धेरै माया अनि सम्झना छोडेर, ओके।